मल लाउँदैछौँ रातिखेरमा। यसरी मल चाहिँ हाम्रो टिमवर्क हामी लगाउँदैछौँ। यसरी लाइन बाई लाइन यत्रो बोटलाई चाहिँ हामीले यसरी हैन यो 10 किलोको आधारले चाहिँ लगाउनुपर्छ। हेर्नुहोस् है, अझै यसलाई मल पुगेको छैन, 20 किलो जति लगाउनुपर्छ। यसको क्षमता हेरेर एकदम छिटो फल्छ यो हैन। यो 7-8 महिनाको बिरुवा हो। यो कोही बिरुवाहरू यति धेरै ठुलो भएको छ हैन। हेर्नु त, यो हाँगाहरू फङ्गिसाइड लगाएर काटेको, यो हाँगाहरू काटेर यस्तो बनाएको छौँ हामीले। यसरी फिनी नि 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 अझ यो रातिखेरमा हैन टर्च बालेर यसरी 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 सर र र र र सर र र र यसरी मल चाहिँ यति धेरै लगाउनुपर्छ है हैन। 7-8 महिनाको बिरुवा हो सबै बिरुवाहरू। बाँसघारी कुना छ, यस्तो छ है। यहाँ चाहिँ बाख्रा गोठाला गर्ने मान्छेहरू बस्ने यो बसघर है। ल हेर्नुहोस्, आँप फुलेको छ है, आँप फुल्न थालेको छ। यसरी कस्तो हात गलेको के, मैले एक पाटा मात्रै देखाएको। यो आँप त ठुलो छ हैन, लगभग पनि एक गाडी फल्छ होला। यो चाहिँ मान्छे गोठाला गर्दाखेरिमा बस्ने ठाउँ है यो चाहिँ। यसरी तपाईँहरूलाई म यसरी डाँडा कटाएर चाहिँ देखाउँछु म कुदेर सर र र र सर र र र सर र र र सर र र। यस्तै पारी जङ्गलमा बत्ती बलेको देख्नुभयो तपाईँहरूले। ल हेर्नुहोस्, मेरो टर्चको फोकस यति टाढोसम्म जान्छ हेर्नु ल, त्यो पारीसम्म स्याल कराउन थालेँ। मैले अघि काम गर्दै गरेको ठाउँ चाहिँ यो तल हो यही। हेर्नु त, रातिखेरमा रातिको काम खोलाको गीत भन्छ नि, त्यस्तै यस्तो अवस्थामा यी तपाईँहरूलाई चाहिँ मैले रातिखेरमा चाहिँ यस्तो ठाउँ म देखाउँदैछु होइन। ल हेर्नुहोस् यहाँ, नझुक्किनु होला है सिङ्गापुर भनेर, यो सिङ्गापुर होइन नि, फेरि नेपालकै एउटा जग्गा हो। ल हेर्नुहोस् त, सिङ्गापुर भनेर नझुक्किनु होला, नझुक्किनु होला। यहाँ फुलेको छ, दुई साल भयो क्यारे यो आँप रोपेको, यति ठुलो भयो। मेरो आजको यो भ्लग समय चाहिँ यसरी नानीहरू चाहिँ यसरी पढिराखेको छ है, ऊ बा हाई हाई गरिरहेछ। अनि हाम्रो हातमा घडी लगाउने मान्छे चाहिँ क्युट लाग्छ, अनि उसलाई चाहिँ म सधैँ जिस्काइरहन्छु। ऊ घडी पनि हेर्दैछ अहिले। अनि यो चाहिँ सीमा मलाई भिडियो खिच्नु चाहिँ सपोर्ट गर्ने मान्छे हो। यसरी चाहिँ
सीमा।
यसरी अवस्था चाहिँ यस्तो छ है। कस्तो दामी यो सिङ्गापुर भनेर नझुकिनु होला। सिङ्गापुर यो चाहिँ तपाईँहरू चाहिँ जापानको साकिरा फुल भनेर, साकुरा फुल भनेर चाहिँ नझुकिनु होला है। ल नझुकिनु होला ल। यस्तो छ है, क्या बात छ कि मरिङ्गा भन्छ नि यो मरिङ्गाको बोट चाहिँ यसरी लस्किएको छ। वाउ, दामी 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 दामी।
दामी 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 दामी। सिङ्गापुर भनेर चाहिँ नझुक्किनु होला भनेर मैले ठट्टा गर्दैछु, माइन्ड नगर्नु होला। चाहिँ वाउ, दामी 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 दामी। यति फुच्चे भए पनि, यति फुच्चे भए पनि होइन। कुदेर चाहिँ अर्को ठाउँमा चाहिँ म जाँदैछु। यस्तो अवस्थामा ल हेर्न त, मैले देखाएको ठाउँ यही हो। Wow wow wow. यहाँ चाहिँ मल लगाउनु बाँकी छ। मल लगाउनु बाँकी भागहरू यहीँ मल लगाइएको छ, लगाइसकेको छौँ हामीले। यसरी केही ट्याक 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 यसरी। यहाँ मेरीले चाहिँ यसरी बोकिरहनु भएको छ। यसरी केही मल झ्याम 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 झ्याम। ल हेर्नुहोस्, देख्नुभयो त चटक। यो फुलको मुनि फेरि नाच्दैछ, फेरि फुलहरू पनि सायद हाँस्यो होला नि। मेरो चाहिँ लगभग धेरै खालको भिडियोहरू म लगाउँदैछु कि। मल यसरी ड्रागनको माथिबाट चाहिँ राँगाहरू चाहिँ यसरी बाँधेको छ। माथिल्लो खण्ड पनि एउटा छ यस्तो गोठ। यस्तो गोठमा चाहिँ हामीले राँगा बाँधेका छौँ। यो मुनि मली टक्कसँगले राख्यो अनि ड्रागनलाई स्वाटै स्वाटै बोक्यो अनि लगाइदियो। धेरै धुलोहरू उडेको छ क्या। अप्ठ्यारो भयो कि खिच्नै अप्ठ्यारो भयो। झन्डा हेर्नु त, जोडी झन्डा, एउटा झन्डा माथि। नाइट काम गरिरहेको छौँ है हामी चाहिँ, झ्याम झ्याम पारेर। यहाँ चाहिँ फार्म, यहाँ चाहिँ मल लगाइसकेको हामी लगभग लगभग। सक्यो?
मलको एउटा थुप्रो पनि दुईवटा थुप्रो सकेर अर्को मलको रास पनि सुरु भयो। यसरी खाल्डा खनेर राखेको छ मल चाहिँ।